श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। वैशाख महात्म्यको सातौं अध्यायको कथा प्रसङ्ग लिएर म आज पुनः उपस्थित भएको छु। सबैभन्दा पहिले मङ्गलाचरण गरौँ। ओम नमो भगवते वासुदेवाय। यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिका अर्हन् नित्यत जैन शासनरतः कर्मेति मीमांसका स्वयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। जसलाई शैव साधकहरू शिवनामले उपासना गर्दछन्, वेदान्ती साधकहरू जसलाई बुद्धका रूपमा भज्दछन्, प्रमाण निरूपणमा दक्ष नैयायिकहरू जसलाई जगतका कर्ता भनेर सम्मान गर्दछन्, मीमांसकहरू जसलाई कर्मका रूपमा पूज्दछन्, यसरी सबैका इष्ट र आराध्य बनिदिने त्रैलोक्यनाथ भगवान श्री हरिले हामी सबैको आकांक्षालाई फलवान बनाउन्। अथ सप्तमोऽध्याय। नारद उवाच। राजा तदद्भुतं दृष्ट्वा मैथिलो धर्मवित्तम कृताञ्जलि सुखासीनं विस्मितो वाक्यमब्रवीत्। नारदजीले भन्नुभयो, धर्म जान्नेहरूमा श्रेष्ठ मिथिलाका राजाले यस्तो अद्भुत घटनादेखि आश्चर्यचकित भएर सुखपूर्वक बसेका ब्राह्मणलाई हात जोडेर सोधे। मैथिल उवाच। दृष्टमेतन्महाश्चर्यं साधूनां चरितं तथा येन धर्मेण भुक्तो भूत राजा चेच्छ्वाकुनन्दन। तं धर्म विस्तरेणैव श्रोतुं कौतूहलं हि मे मह्यं श्रद्धावते विद्वन् कृपया विस्तराद् वदः। मैले यो आश्चर्य र साधुहरूको चरित्र देखेँ। जुन धर्मले इक्ष्वाकु कुलको राजा मुक्त भए त्यस धर्मलाई विस्तारपूर्वक सुन्ने मलाई यो उत्कण्ठा छ। हे विद्वान, श्रद्धायुक्त मलाई कृपा गरेर विस्तारपूर्वक सुनाउनुहोस्। यस्ता प्रकारले राजाले विनयपूर्वक सोधिएका महात्मा श्रुतदेवले अच्छा अच्छा भने र राजालाई भन्न थाले। श्रुतदेवले भन्नुभयो, हे राजर्षिहरूमा श्रेष्ठ, तिम्रो बुद्धि बहुतै बेस छ, किनकि तिम्रो बुद्धि वासुदेवका प्रिय कथाहरू सुन्न पाइन्छ। अनेक जन्मको अर्जित पुण्य नभइकन कुनै पनि प्राणीको बुद्धि वासुदेवको कथा वार्तामा लाग्दैन। जुन कारणले राजाधिराज तिमीलाई यो यस्तो बुद्धि भयो, त्यसै कारणले म तिमीलाई साधुहरूमा उत्तम शुद्ध भगवत भक्त ठान्दछु। यसै कारण हे सौम्य, तिमीलाई कल्याणकारी भागवत धर्महरू सुनाउँछु, जुन धर्मलाई जानेर प्राणी जन्म र संसारका बन्धनहरूबाट छुट्दछ। जस्ता प्रकारले पवित्रता, स्नान, सन्ध्या, तर्पण, अग्निहोत्र र श्राद्ध अनिवार्य छन्, त्यस्तै प्रकारले वैशाख महिनाका उत्तम क्रियाहरू हुन्। माधवको प्रिय वैशाख महिनामा धर्म नगरी मानिस स्वर्ग जान सक्दैन। सारा धर्म समूहहरूमा वैशाखको धर्म जस्तो अर्को धर्म छैन। धेरै नै धर्महरू प्रजालाई आनन्द दिने जस्ता मात्र छन्, ती उपद्रवले नाश पनि हुन्छन्। यसमा कुनै विचार्ने कुरा छैन। वैशाखमा बताइएका धर्महरू गर्न सबै सजिला छन्, जस्तै जलका घडाको दान, पौशाला बनाउनु, बाटामा छायाको प्रबन्ध गर्नु, जुत्ता खराउ जस्तै छाता पंखाको दान, तिलसहित महको दान, थकाइ मेट्ने गोरसको दान, वापी कुवा पोखरी आदि बनाउनु, बटोहीहरूका लागि बाटा बाटामा ओत आश्रय बनाउनु, नरिवल, उखु, कपुर तथा कस्तुरीको दान गर्नु, चन्दन लगाउनु तथा हे राजन पलङ या खाट दान गर्नु तथा राम्रो बेस आँप ताजा ककडी दान गर्नु, सुगन्धराज फुल दान गर्नु, साँझ पख सर्बत प्याउनु, पूर्णिमाका दिन अनेक तरहका अन्न र रोजै दही र अन्न दान गर्नु, वैशाखभरि मसलाहरूले सुगन्धित पान दान गर्नु। ताम्बुलस्य सदा दानं चैतदर्शे शरीरकं रबावनुदिने पूर्व प्रातः स्नानं दिने दिने। चैते औँसीका दिन पानको दान दिनु, महिनाभरि सूर्य उदाउनुभन्दा पहिल्यै प्रातः स्नान गर्नु, मधुसूदन भगवानको पूजा र कथाको श्रवण गर्नु, वैशाखभरि तेल नघस्नु, पातमा भोजन गर्नु, बेला बेलामा थाकेर असिन पसिन भएकालाई पंखाले हम्कनु, बास्ना आउने नरम फुलले रोजै हरिको पूजा गर्नु, दिनहुँ फल दही अन्नको नैवेद्य चढाउनु, धूप दीप गर्नु, गाईहरूलाई गोग्रास दिनु खुवाउनु, ब्राह्मणहरूको घोडा धुनु, गुण सक्खर र अदुवा दान दिनु, अमलाको मुरब्बा दिनु, बटोहीहरूको सेवा गर्नु, चामल र सागरको दान गर्नु, यिनै धर्महरू माधवको प्रिय वैशाख महिनामा गर्न उत्तम छन्।
त्यस्तै नै विष्णु भगवानलाई फूल चढाउनु, वैशाख महिनामा पलाउने फुल्ने पालुवा र फूलहरूले हरिको पूजा गर्नु, दही अन्नको नैवेद्य चढाउनु, यी काम समस्त पाप समूहलाई नाश गर्ने कारण हुन्। यदि ब्राह्मणहरूले कहे अनुसार कुनै नारी मन्दिरमा वा घरमा फूलहरूले माधव भगवानको पूजा गर्दिन भने त्यो कहिल्यै पनि पुत्र र सुख पाउँदिन वा हे महात्मन पतिको वा आफ्नो आयु नाश गर्छे। वैशाख महिनामा धर्मका सेतु विष्णु भगवान परीक्षाका लागि रमाका साथ मुनिहरू र देवताका साथ घर आएको बेला जो मूर्ख फूलहरूले उनको पूजा गर्दैन त्यो मूर्ख रौरव नरकमा जाकिन्छ र पछि 5 पल्टसम्म राक्षस भएर जन्मन्छ। यस महिनामा भोकले छटपटाएका प्राणीहरूको प्राण रक्षाको लागि सधैँ जल र अन्नदान दिनुपर्दछ। वैशाखमा जलदान नगर्नाले पछि पशु भएर वा किरा भएर जन्मिन्छ। अन्नदान नगर्नाले निश्चय पनि पिशाच हुन्छ। हे राजन, अन्नदान नगरेको बारेमा स्वयं अनुभव गरेको अद्भुत यो कथा म तिमीलाई सुनाउँछु। रेवा नदीको तीरमा मेरा बाबु पिशाच भएर रहेका थिए। उनी त्यसबेला आफ्नो मासु आफै खान्थे। भोक प्यासले नाताकत हुँदा हल्लनटट्टु शरीर भएका थिए। छाया नभएको सिमलका रुखको फेदमा खान नपाएर उनी बेहोस थिए। उनका कर्मले भोक प्यास ज्यादा बढेको थियो। उनको घाँटीको नली पनि छिन्ला जस्तो थियो। उनको किलकिलेमा मासु र अन्न अड्केको थियो, जसले सासै निस्किन्छ कि जस्तो पीडा भइरहेको थियो। हे राजन, नदी तथा वापीमा रहेको पनि बगिरहेको वा हल्लिरहेको जललाई उनी काकाकुल विष हो भनी ठान्दथे। दैव संयोगले गङ्गा यात्राको निमित्त हिँडेको म पनि बाटामा त्यस रेवाको तिरमा पुगेँ। सिमलको रुखको फेदमा आफ्नै मासु लुछी लुछी खाइरहेको तथा आफ्ना कर्महरूले भोक प्यासले पीडित भएर हिँडिरहेको नाना प्रकारले चिच्याइरहेको उसलाई मैले देखेँ। क्रूर कर्म गर्ने भएको त्यो मलाई मार्न दौड्यो, तर मेरो तेजले थिचिएर भाग्यो। दयाले खिन्न चित्त भएको मैले आफ्नो मधुर वाणीद्वारा उनलाई नडराऊ भने, हे बाबु, तिमी को हौ? यस्तो हुनाको कारण चाँडै भन। यस भयङ्कर दुःखबाट म तिमीलाई छुटाउँछु, खेद नगर। यसरी सोचिएको उनले मलाई छोरो हो भन्ने नजानेर मसित भन्न थाल्यो। उहिले आनर्त देशमा भुवराख्य नाउँ भएको गाउँमा मैत्र भन्ने नामले संस्कृति गोत्रमा म जन्मिएको थिएँ। तप, विद्या, दान, यज्ञ आदिमा श्रद्धा राख्दथेँ। मैले सबै विद्या पढेर पढाएँ पनि, मैले सारा तीर्थमा नुहाएँ पनि। हे बाबु, वैशाख नामको महिनामा लोभले उसबेला भिक्षा मात्र पनि अन्नदान गरिन। अहिले म सोध्छु, यसै कारणले मैले पिशाच योनि पाएको हुँ। हे बाबु, अर्को कुनै कारण छैन, यो मैले साँचो भनेको छु। यसबेला मेरो घरमा अति प्रसिद्ध श्रुतदेव नामको छोरो छ। मेरो पुत्रलाई मेरो हालत सबै बताइदिए। तिम्रो बाबु वैशाखमा अन्नदान नगरेका हुनाले पिशाच भएका छन् र यो पनि सुनाइदिए। तिम्रा पिता नर्मदाको तीरमा देखिएका थिए। उनी स्वर्ग नगएर उहाँ रुखको फेदमा बडो दुःख गरेर आफ्नै मासु खाँदै रहेका छन्। त्यस कारणले बाबु, यो मुक्तिका लागि वैशाख स्नानको महिनामा बिहानै नुहाएर विष्णुको पूजा गरेर नठगिकन तिलले मलाई तर्पण गरेर श्रेष्ठ ब्राह्मणलाई अन्नदान दिई मलाई यो पिशाच योनिबाट मुक्त गरोस्, जसले म विष्णुको परमपद पाऊँ। तिम्रो सामुन्ने मैले यसरी भनेको छु, उसलाई यो मेरो सन्देश लगेर बताइदेऊ। दया गर। यसो गरेमा मेरो सबैतिरबाट कल्याण र मङ्गल हुनेछ, यसमा कुनै शङ्का छैन। यस प्रकारको मेरा पिताको वचन सुनेर म दुःखले आफ्नो शरीरलाई धेरै बेरसम्म उनका पाउमा दण्डवत गरी पसारिएर अत्यन्त दुखी भएको म आफूलाई धेरै धेरै निन्दा गर्दै आँखाभरि आँसु डबडबाएको भएर भने, हे पिताजी, दैव संयोगले आइपुगेको म नै तिम्रो छोरो हुँ। ब्राह्मणहरूमा कर्मले भ्रष्ट भएर निन्दनीय भएको मैले यस महिनामा गर्नुपर्ने सारा धर्मलाई जानेर पनि तपाईँको उद्देश्य गरेर श्रेष्ठ ब्राह्मणमा वैशाखमा अन्नदान गरिन, जसले गर्दा पितृहरूको दुःख नाश भएन। त्यसकारण यस्तो अदाता बाबुमारा आत्मामारा अत्यन्त पापी छु म। कर्मले भ्रष्ट भएको मनुष्य सज्जनहरूको सभामा सबैले निन्दनीय हुन्छ। उही पुत्र पुत्रतामा प्राप्त हुन्छ जो उदार पुत्र पितृको ब्राह्मणको लागि सबै प्रकारको धर्म गरोस्। पीप रगतले भरिएको पुम नाम गरेको त्यस नरकबाट उद्धार गर्नाले नै छोराको नाम पुत्र कहियो। छोराले एकाएक भनेको यस्तो कुरो सुनेर प्रेमले भित्रैदेखि खुसी भएको उस प्रेतले छोरालाई भन्यो, गङ्गा यात्रा गरिसकेर चाँडै नै घरमा आएर मेषमा सूर्य रहेको वैशाख महिना आएपछि स्नान गरेर तथा विधिपूर्वक तर्पण गरेर विष्णुलाई अन्न अर्पण गरेर हे महात्मन पुत्र, मेरो कल्याणका लागि श्रेष्ठ ब्राह्मणलाई दान देऊ, जसको प्रभावले कुलसहित मेरो मुक्ति होला। त्यसकारण चाँडै नै सुखपूर्वक घर जाऊ। यसरी बाबुले अराइएको मैले यात्रा गरिसकेपछि आफ्नो घरमा पुगेर वैशाख महिनामा अन्नदान गरेँ। हे राजन, त्यस अन्नदानको प्रतापले मुक्त भएका मेरा पिता मलाई अँगालो हाली बारम्बार मलाई आशीर्वाद दिँदै मैले हेर्दा हेर्दै भगवान विष्णुको चिताइ नसक्नुको लोक स्वर्गमा गए। त्यसकारण वैशाख महिनामा अन्नदान गर्नु, पौशाला स्थापना गर्नु सबै शास्त्रमा प्रशंसा गरिएको छ। मैले तिमीलाई धर्मको सार रूप असल धर्म सुनाएँ, अब अरू तिमीलाई के सुन्ने इच्छा छ भन। जय जय श्री स्कन्द पुराणे वैशाख महात्म्ये नारदाम्बरीश संवादे पिशाच मोक्ष प्राप्तिर्नाम सप्तमः। आदरणीय भक्तजन, अहिले हामी वैशाख महात्म्यको स्कन्द पुराण अन्तर्गतको सातौं अध्यायको कथा प्रसङ्ग सुन्दै थियौँ। अब आज यो कथा प्रसङ्गबाट म प्रस्तोता कृष्णप्रसाद कोइराला बिदा चाहन्छु। भोलि फेरि अर्को अध्यायको कथा प्रसङ्ग लिएर म उपस्थित हुनेछु। जय श्रीमन्नारायण, जय श्री हरि, जय मधुसूदन, जय माधव।